नमस्कार, यति बेला हामी मुक्ति सुवेदीजीसँग छौँ। मुक्ति सुवेदीजी चाहिँ अमेरिकाको आइओवामा व्यासासनमा बसेर पुराण भन्ने गर्नुहुन्छ, होइन?
हजुर।
भुटानमा जन्मिनुभयो, भुटानसँगको स्मृति कस्तो छ? कति वर्षको उमेरमा नेपाल विस्थापित भइयो?
भुटानको स्मृति सबै छ मलाई, किनभने मैले भुटानमै संस्कृत विद्यालयमा क्लास 8 सम्म पढेको थिएँ। त्यहाँदेखि यता भनेको क्लास 8बाट उँभो भुटानमा थिएन। त्यस पछाडि हाम्रो बाहिर उच्च शिक्षाका लागि बाहिर जानु पर्थ्यो। त्यो हुँदाखेरि म 1990को अक्टोबर महिनामा मैले भुटान छोडेँ। भुटान छोडेर म बनारसको यात्रामा निक्लेँ अध्ययनको लागि। त्यस पछाडि अध्ययनमै म रहेँ। म निस्किँदाखेरि आन्दोलन सुरु भएको थियो। त्यस पछाडि मेरा बाबाआमा जम्मै परिवार भुटानमै रहनुभयो। म अध्ययनको सिलसिलामा म बनारस आएँ। त्यही अध्ययनमा म 3 वर्ष पश्चात मेरा बुवा आमा पनि फेरि शरणार्थी शिविरमा आइपुग्नुभयो भुटान छोडेर। भुटान हजुर बेलना गएन, हाम्रो चाहिँ माइधारमा आउनुभयो, माइधारको यातना भोग्नुभयो।
बेलडागी मैदारमा।
त्यस पश्चात त्यहाँबाट फेरि केही महिना माइधार बसे पश्चात फेरि गोल्धाप आउनुभयो र म यहाँबाट 92 सालमा बनारसबाट 92 सालमा परिवार आइपुग्नुभयो भनेर म गएँ र परिवारसँग भेट भयो मेरो माइधारमा। अनि त्यस पछाडि हामी गोल्धापमा आयौँ र गोल्धापमा बसोबासो भयो।
तेस्रो देशको पुनर्वास चाहिँ 2009मा यहाँ।
यहाँ मेरो भएको चाहिँ यहाँ भन्दा नि अमेरिका टेकेको चाहिँ मैले 2009 सालको जुन महिनाको 31 तारिक बेलुकाको 9 बजे चाहिँ म वासिङटन सियाटलमा प्रवेश गरेको, झरेको हजुर पश्चिमतिर।
ए पश्चिमतिर। अरू अरू चाहिँ आइओवामा आएर अन्यत्र जान्छन्, तपाईँहरू चाहिँ फेरि उताबाटै यहाँ आउनुभएछ।
हाम्रो यस्तो भयो कस्तो भने अलिकति परिवार अब एकैचोटि आइएन, हाम्रा परिवारहरू छुट परिवार भयौँ। बुवा आमा अब त्यसैभित्रै हुनुहुन्थ्यो, 1-2 साल नआउने भन्ने उहाँको कुरोकानी थियो। पछि अब सबै यता आइसकेपछि अब हाम्रा पनि भाइ फेरि यता मुभ भयो, यता बिहा गर्यो भाइले, साइला भाइले यता बिहा गरिसकेपछि ऊ यता मुभ भयो। त्यसपछि हामी पनि सबै परिवार भेला हुन त भनेर हामी यहाँ भेला भयौँ।
म यहाँ टोपी लाएको छु, तपाईँले पनि लाउनु भएको छ, मैले यो कुरा स्मरण गर्नैपर्छ। हामीले नेपालबाट आउँदा चाहिँ बरु टोपी उपहार ल्याइदिनु पर्ने, यहाँहरूले चाहिँ हामीलाई उपहार टक्र्याउनु भएको छ टोपी। अनिल दुलालजी, श्याम दुलालजी, ऋषिराम अधिकारीजी, मैले पनि टोपी ओम लेखेको, नेपाल झल्किने, स्वयम्भू, पशुपतिनाथ लगायत झल्किने टोपी लाएको छौँ। यसैले अब पर्याप्त कुरा भन्छ, होइन? तपाईँले वचनले भन्दा पनि व्यवहारले ठुलो कुरा भन्छ। के कुराले सबभन्दा बढी सताउँछ भुटान र नेपाललाई? सबभन्दा बढी चाहिँ कुन कुराको तृष्णा भइरहन्छ?
हामीलाई यो कस्तो हुँदो रहेछ भने नजिकैका तीर्थको महत्त्व हुँदो रहेछ। जब तीर्थ टाढा हुन्छ अनिखेर मात्रै महत्त्व हुँदो रहेछ। भुटानमा हामी बस्यौँ, म पनि 17-18 वर्षको थिएँ। अब मेरा बुवा आमा पनि त्यहीँ हुर्किनु भयो, बढ्नुभयो। तर भाषा, संस्कृति, हाम्रो रीतिरिवाज यदि छैन भने त्यो देशको माया पनि हुँदो रहन्छ। र नेपालमा हामी आइसकेपछि नेपालको माया हामीलाई किनभनेदेखि हाम्रो नेपालको संस्कृति, परम्परा, रीतिरिवाज आज काहीँ अलिकति दुर्घटना भयो, केही नराम्रो खबर सुन्यो भने पहिला जननी जन्मभूमि स्वर्गादपि गरिएपछि भनेको छ, जानुपर्ने चाहिँ मेरो उहाँ हुन्थ्यो, भुटानको सम्झना हुनुपर्थ्यो। तर भाषा, संस्कृति, रीतिरिवाज, परम्परा नभएको कारणले होला हामीलाई अहिले चस्स दुख्दाखेरि भनेको नेपालकै दुख्छ। र संस्कृति परम्परा हाम्रो यो टोपीको जुन महत्त्व छ नि, त्यो टोपीको महत्त्व यहाँ आएपछि मात्रै झल्क्यो। किनभने जब हाम्रा भाषा हराउन थाले, हाम्रा संस्कृति हराउन थाले, हाम्रा परम्परा हराउन थाले, हाम्रा रीतिरिवाज हराउन थाले, अनि मात्रै महत्त्व के हो भन्ने कुरो थाहा हुँदो रहेछ। र यो टोपीले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हामी एउटा जुन संस्कृति हो, जुन परम्परा हो, रीतिरिवाज हो, यसलाई कहिल्यै पनि भुल्नु हुँदैन भन्ने एउटा प्रतीक हो यो टोपी हाम्रो।
हामी यो यहाँको घर पस्दा पस्दै बाटामै, होइन, घरको मूल द्वार अगाडि नै नागपञ्चमीमा टाँसिएको नागको प्रतीक छ। अनि भित्र धेरै नेपाल झल्किने किसिमका प्रतिबिम्बहरू, तस्बिरहरू छन्। तपाईँहरू त यहाँ संयुक्त परिवारमा बस्नु भएको छ, एकै ठाउँमा चार पुस्ता, होइन?
हजुर, 4 पुस्ता छौँ हामी। बुबा हुनुहुन्छ, म छु, मेरो छोरा, मेरो अर्को नाति, भने 4 पुस्ता हामी एउटै घरभित्र छौँ अहिले।
बुवा आमा, होइन, नाति नातिना गरेर चार पुस्तासम्म एकै ठाउँमा बस्नुभयो।
नाति नातिना एउटै घरमा भनौँ न।
यहाँको सबभन्दा ठुलो समस्या चाहिँ नेपाली समुदायले झेल्नुपर्ने समस्या के छ?
अहिले भनेको सबैभन्दा समस्या भनेको चाहिँ भाषा एउटा, हामीलाई एकदमै भाषा। अर्को कुरो भनेको चाहिँ अमेरिकामा
हजुर, बसौँ।
भनौँ सुविधा छ, व्यक्तिलाई सुख छैन।
हजुर।
सुविधा छ अमेरिकामा, सुविधा नभएको होइन, हरेक चिजको सुविधा छ।
हजुर
तपाईँ जतिखेर जहाँ जानुहुन्छ असुविधा केही पनि छैन।
छैन।
तर सुख भन्ने कुरो अमेरिकामा महसुस गर्न पाउनुभएको छैन। किन अब सबै यहाँ छन्,
अझ शब्द विन्यासबाट भन्दाखेरि सुख चाहिँ छ तर खुसी चाहिँ छ कि छैन?
खुसी छैन भनौँ न। यहाँ अब लाख रुपियाँका मखमली गद्दामा सुतिएको छ तर निन्द्रा आएन भने त खुसी भइएन नि। अब सुतेको चाहिँ छु, म सम्पन्न छु, मखमली गद्दामा सुतेको छु, तर मेरो निन्द्रा छैन।
होइन, अब यतिकोलाई अब सुख छैन खुसी छैन भन्न नि मिल्दैन, दुवैपट्टि बराबर हुन्छ। यो पनि दुवैपट्टि बराबर सोच्दा बराबरै देखिन्छ यसमा, किनभने कति कुरा सुख पनि छ र कति कुरा दुःख पनि छ। यसमा दुवैपट्टिको बराबरै मान्नुपर्छ यसलाई चाहिँ।
सामान्यतया एउटा जवान उमेरमा आए पश्चात चाहिँ जस्तो सुकै ठाउँमा पनि मुगलान पसेर पनि होइन, हाम्रा पिता पुर्खाहरूले लाहुर गएर भए पनि जीवन यापन गरेकै हुन् होइन। त्यसैले गर्दाखेरि कि त भर्खरै हुर्किँदै गरेकाहरूमा भाषा कसरी बचाउने, कसरी भाषा पुस्तान्तरण गर्ने भन्ने समस्या होला, कि त पाको पुस्ता जो 60-70 कटिसक्नु भएको छ उहाँहरूलाई पनि भाषाको आवत जावतदेखि लिएर समस्या होला। ती पुस्ता अन्तर पुस्ताका समस्याहरू चाहिँ के के छन्?
अब यी अन्तर पुस्ताका समस्या भनेका चाहिँ हाम्रा यिनै भए। अब हाम्रो धर्म संस्कृति, भाषा, परम्परा, रीतिरिवाज कसरी गर्ने भन्ने कुरो हामीले बिर्सिँदै बिर्सिँदै गयौँ। अर्को कुरो कस्तो हुँदो रहेछ भने यहाँ हामीले यी हाम्रा चाडपर्वहरूलाई रामनवमी, कृष्ण अष्टमी आउँछन्, तर ती चाडपर्वहरूलाई हाम्रो पनि गल्ती होला होइन, त्यसलाई सम्पूर्ण रूपमा सम्झाउन सकेन होला विद्यार्थीहरूलाई, नानीहरूलाई। हाम्रा चाडपर्वमा उनीहरू त्यति उत्सुकता हुँदैन, त्यति खुसी हुँदैन जति यहाँका चाडपर्वमा खुसी हुन्छन्। र यहाँको एउटा कला के छ, उसले ती नानीहरूलाई कि उसका चाडपर्वमा यति खुसी भएर जान्छन्, कर्महरू गर्छन्, उयो बनाइहाल्छ।
मोहित बनाइहाल्छ।
हाम्रा चाडपर्वमा अब हाम्रो अलिकति परम्परा पनि फेरि फेरि बेग्लै छ नि त। तपाईँ मन्दिर जानुभयो भने आफ्नै स्वरूपमा जानु पऱ्यो, त्यही रूपमा जानु पऱ्यो, त्यसले पनि हो कि है आफ्नो संस्कृति रीतिरिवाज त चाहियो नि त। मैले मन्दिर जानु भन्ने बित्तिकै त्यत्तिकै जानु भएन। अहिले पनि हामी भजन कीर्तन लगाउँछौँ, भजन कीर्तनमा जाँदाखेरि महिलाहरूले साडी लाउनै पर्छ, हाम्रो संस्कृति हो, परम्परा हो। त्यो बचाएन भने त, भाषा बचेन भने त हामी त बच्न सक्दैनौँ, संस्कृति बचाउन सक्दैनौँ। त्यस कारण त्यसले पनि हो कि अलिकति
जस्तो वृद्ध वृद्धाहरू जो आइपुग्दैखेरि 60-65 वर्ष उमेर कट्नु भएको हुन्छ नि, उहाँहरूलाई त निवृत्ति भरण त हुन्छ 65 कटिसके पश्चात होइन, सायद मासिक $900 कति होला। तर त्यो पैसाले भन्दा पनि के कुराले चाहिँ उहाँहरूलाई व्याकुल अथवा बेचैन बनाउँछ?
म भनौँ यसको बारेमा, यो चाहिँ के हुन्छ भने अब 65, लगभग 65 वर्ष कटिसकेका बुढाबुढीलाई चाहिँ अलिकति कस्तो छ भने अब उहाँ हुँदा चाहिँ ओल्ला घर पल्ला घर हिँड्नुहुन्थ्यो, यसो दिन कटाउने मेलो धेरै सुविधा हुन्थ्यो हो।
हुन्छ,
यहाँ चाहिँ भने अब युवावर्गले त काम नगरी हुँदैन, मजदुर अब गर्नै पर्ने हुन्छ युवाहरूले होइन। हामीलाई त्यस्तो गाह्रो हुँदैन भने अलिकति 65 लगभग 70 वर्ष कटिसकेका बुढाबुढीलाई चाहिँ घरमा अलिकति बोरिङ चाहिँ हुन्छ, यो चाहिँ एकदमै बोरिङ हुन्छ। उनीहरूलाई ओल्लो घर पल्लो घर यताउता नजिकै छिमेकीहरू छैनन् भने चाहिँ, अथवा छिमेकी नै भए पनि उहाँ जस्तो ओल्लो घर पल्लो घर हिँड्ने यहाँनिर चलनै छैन। त्यो हुनाले गर्दा अलिकति असुविधा चाहिँ बुढाबुढीमा पनि छ।
चलनै भए तापनि हजुरलाई कस्तो छ भने जस्तै ओल्लो घर पल्लो घर छिमेकी छौँ, त्यही समयमा तपाईँ काममा जानुभएको छ, घरमा परिवार आएर सुतेका छन्, अब बुवामा बुढाबुढी जाने कुरो त भएन। अनि हो त्यो हुँदाखेरि हामीलाई सबैभन्दा बाबाआमालाई समस्या भनेको चाहिँ के भनेदेखि उहाँको जस्तो ओल्लो घर पल्लो घर गएर गफ गरेर आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, पल्लो घर गएर चिया खाने, पल्ला घर जाने, खाजा खाने, त्यो गफ गर्ने वातावरण भइदिनु भने बाबाआमाहरू दुःखी हुनुहुन्थेन।
मन्दिर त बनाउनु भएको छ तर त्यसले कतिको भर्थक गरेको छ?
अलिकति भर्थे गरेको छ, तर के हुँदो रहेछ भने मन्दिर बनाएर पनि कसैको बाआमाले गाडी चलाउन सक्नुहुन्न, कतिले चलाउन सक्नुहुन्छ, कतिले चलाउन सक्नुहुन्न। सबै कुरो निर्भर कहाँ रह्यो भनेदेखि छोराछोरीमा निर्भर रह्यो। बाबाआमा खुब आस्तिक हुनुहुन्छ, छोराछोरी नास्तिक होलान्, इच्छा नपर्ला, नजाइदिएला, इच्छा चाहिँ गर्नुभयो बाआमाले, नलगिदिएला। अहिले हाम्रो पनि यही छ, छौँ यहाँ बनाएका छौँ, मन्दिर बनेको छ, भजन कीर्तन प्रत्येक शनिबार हुन्छ, तर इच्छा छ बाआमालाई आज मन्दिर जानै पर्छ, भजन छ भन्ने इच्छा छ, भेला हुन खोज्नुहुन्छ, तर छोराछोरी ल्याइदिएनन् भने त्यहाँ अर्को समस्या आयो।
हिँडेर जाँदाखेरि घन्टौँ लाग्छ, गाडीमा गयो भने 3-4 मिनटमा पुगिने ठाउँ हो।
हिँडेर जाँदा घन्टौँ लाग्छ पुग्ने कुरो, 3-4 बजे पुगिन्छ। अनि त्यहाँ पुगेपछि अहिले चाहिँ एकदम सन्तुष्टि हुन्छ। हप्तामा एक दिन भए पनि बाबाआमालाई एकदम मजाले त्यहाँ बसेर गफ गर्नुहुन्छ 1-1.5 घन्टा। खानपिनको व्यवस्था गरिदिएका छौँ हामीले। दुई घरको भजन हुन्छ एउटा हप्तामा, जस्तै उहाँ तपाईँको र मेरो भयो, के के बनाएर लान सकिन्छ लगेर लिएर जान्छौँ। त्यसपछि नानीहरू पनि त्यहाँ उपस्थित हुँदो रहेछन्। आज त्यहाँ भजन छ, भजनमा केही नयाँ खानेकुरोहरू आउँछ हाम्रो संस्कृति परम्पराको भन्ने हुन्छ, नानीहरू पनि भेला आउँदो रहेछन्। बुबा आमा पनि आउनुहुन्छ, आनन्द गरी 2-3 घन्टा बसेर जानुहुन्छ। उहाँहरूलाई जुन मानसिक रोग हो त्यसबाट धेरै नै बच्नु हुँदो रहेछ। र हो यसरी कुनै मठ मन्दिरमा जाइदिने भेला हुने कर्म भइदियो भने त्यति बाबाआमालाई गाह्रो नहुने हो। अब यहाँदेखि उताका जेनेरेसनलाई त्यस्तो सायद नपर्ला हो। अहिलेको हाम्रा भनौँ बुवा आमालाई गाह्रो भएको चाहिँ मात्रै, अरू केही पनि छैन।
नयाँ पुस्ताको समस्या चाहिँ भाषा बिर्सिदेलान्, वेशभूषा त बिर्सिनी गए होइन, संस्कृति सभ्यता चाडपर्व सबै थोक बिर्से पछाडि त अनि म भुटानी हुँ, म नेपाली हुँ अथवा म यो भाषी हुँ, म यो जातिको हुँ भन्नुको गौरवको के अर्थ भयो र?
यो चाहिँ लगभग लगभग अहिलेको तथ्याङ्क यसो हेर्दाखेरि अब मेरै घरमा पनि हेर्दाखेरि मैले त उहीँबाट लिएर आएका हुँ र केही कुछ नेपाली बोल्दैछन् होइन। अब अहिले घरमा मेरा पनि नातिहरू छन्, अब ती नातिहरूसँग मेरो भाषा मिल्दैन। म त केही कुछ इङ्ग्लिस बोल्छु र केही बुझेँ, म केही बुझाउन सक्छु, तर मेरा बाबामा त बुझाउन सक्नु भएन। अनि बुवाआमा मात्रै भएका ठाउँमा नातिहरू बस्न मान्दैनन्, किन भन्दा भाषै मिलेन। बुवामा टिभी हेर्न खोज्नुहुन्छ महाभारत, उसलाई अर्कै चाहिन्छ। अब उसले टिभी हेर्न पनि पाएन हजुरबा हजुरआमासँग बस्दाखेरि। भनेपछि हामीलाई साह्रै गाह्रो भएको चाहिँ भाषा।
समस्याका बावजुद पनि यो सबै कुरा आफ्नो रोजाइमा हुँदैन, कतिपय प्रारब्धले निर्धारण गर्छ, कतिपय नियतिले निर्धारण गर्छ होइन।
एकदम।
जे भए पनि अहिले जहाँ छौँ त्यो भएका कुरालाई तपाईँले स्वीकार्नुको त फेरि तपाईँसँग विकल्प पनि छैन।
विकल्प छैन, त्यो त सहज स्वीकार्नुपर्छ, किनभने म यहाँको नागरिक हुँ, मैले स्वीकार्नै पर्छ।
यहाँको नागरिक भइसके बापत अब हामीले स्वीकार्नु पर्ने कुराहरूलाई चाहिँ स्वीकार्नु, अब यहाँको कानुनमा रहनुपर्ने हुन्छ हामीले। त्यही हो। अब राम्रा कति कुरा राम्रा पनि छन्, कति कुरा नराम्रा पनि छन्, त्यसलाई समेटेर अघि बढ्न आफ्नो निर्भरता हो। हजुर।
अन्त्यमा यहाँ बस्ने विशेष गरी भुटानी नेपाली समुदाय कि नेपाली भुटानी, यो राजनीतिक रूपमा उच्चारण फेरि कुनलाई उपयुक्त मानिन्छ?
अहिले हामी भुटानी नेपाली भन्छौँ।
भुटानी नेपाली, भुटानी नेपाली समुदायहरू जो अमेरिकामा झन्डै झन्डै सुरुमा आउँदाखेरि 50,000को सङ्ख्यामा हुनुहुन्थ्यो, अहिले त यो 18 वर्षमा 1 लाख कटिसक्नु भएको छ।
हजुर, लाख हाराहारी हाराहारी
सम्भवतः तेस्रो देशमा भुटान, भारत, नेपाल र बाँकी रहेका अरू 7-8 देश भनेर कतिवटा देशमा हुनुहुन्छ सबै गरेर?
7वटा देशमा।
7वटा देशमा।
हजुर,
त्यसकै प्रतीक स्वरूप ओहायोमा त संरचना पनि बनाएको छ होइन,
लगभग लगभग ओहायो र पेन्सिल्भेनियामा चाहिँ छ। उहाँ चाहिँ पपुलेसन अलिकति धेरै छ, जनसङ्ख्या, त्यसदाखेरि त्यहाँ चाहिँ छ
ती सबै देशका प्रतिनिधित्व हुने गरीको संरचना पनि बनाइएको छ नि। मन्दिरहरू यो सयौँ एकडमा बनायो होला त्यहाँ।
बनाएका छन्।
जिबियाचोमा त अब धेरै नै लगानी भएको छ होइन, अब त्यो सामाजिक नै हो। अब बिस्तारै बिस्तारै त्यहाँ पनि अब होम केयरहरू बनाउने कुरो छ, त्यहाँ हुँदैछ ठुल्ठुला कार्यक्रमहरू पनि। अब बाहिरबाट विदेशी अब गुरुवर्गहरू ल्याएर त्यहाँनिर कार्यक्रमहरू पनि ठुल्ठुला कार्यक्रमहरू गरिराख्नु भएको छ, एकदमै राम्रो हुँदैछ त्यहाँ पनि। अब बढाउँदैछन्, राम्रै हुँदैछ भनौँ न, अब राम्रै हुन्छ होला पछाडि।
एउटा खड्किएको कुरा चाहिँ तपाईँहरू भुटानी नेपाली भनिरहँदाखेरि नेपाली समुदायले पनि तपाईँहरूसँग तर्किने, तपाईँहरूलाई पनि अलिअलि लघुताभास हुने, तर लघुताभास हुनुपर्ने त कुनै पनि कारण छैन, किनभने त्यो इतिहास पनि एउटै हो, जरो पनि एउटै हो, भाषा, संस्कृति, वेशभूषा सबै एउटै त हो होइन। तर त्यसमा पनि त्यो अन्तर्घुलन अमेरिका आइसक्दा पनि किन नभएको?
यो चाहिँ यस्तो रहेछ, जस्तै नेपालीहरूको कस्तो रहेछ भने उहीँदेखिकै बानी हो कि के हो होइन, भाषा छ, संस्कृति छ, परम्परा छ, रीतिरिवाज एउटै छ, सबैतिर एउटै छ। कर्म जस्तै म कर्म गर्न जान्छु, कर्म गर्न जाँदाखेरि एउटै छ, कसैकोमा तलमाथि काहीँ केही पनि छैन। तर अलिकति हाम्रो जुन पहिलेको लाउने नजर हो, भेदभाव जुन छ नि, त्यही शब्द प्रयोग उपयोग होला या नहोला होइन, तर त्यो अलिकति हो त्यस्ता भएको कारणले गर्दाखेरि अहिले पनि भनौँ केही भेदभाव चाहिँ छन् त्यस्ता। तर काहीँ न मानसिक रूपमा अलिकति यो चाहिँ यताबाट आएको, यो चाहिँ यताबाट आएको हो कि होइन, सबै चलेको छ, उहीँबाटै ल्याएर हुर्किएको छन्, सबै कुरो त्यही छ।
भेदभाव देखिने गरी होइन कि काहीँ न काहीँ मानसिक रूपमा फेरि बिहेबारी पनि चलि नै रहेको छ होइन।
तर हो यो अलिकति हाम्रा समाजमा छ, यो लुकाएर लुक्दैन।
के थप्न खोज्दै हुनुहुन्थ्यो यसमा?
यसमा मैले भुटनिस समाजले भन्दा पनि यता अब भनौँ नेपाली समाज, हामी भुटनिस नेपाली अब नेपाली भनौँ भुटनिस भनौँ, हामी एउटै हौँ सबै होइन। तर अलिकति हजुर।
मैले यो प्रसङ्ग किन ल्याएँ भने खिलो परेर बसेको छ, त्यो गाँठो निचोरिदियो भने न त्यो खिल निस्किन्छ, त्यसैले त्यो यो खिल मैले महसुस गरेँ कि अमेरिका डुल्दाखेरि।
हो, एकदम एकदम। अनि उहाँहरू नि अलिकति उहाँहरूलाई नि अब कता कता अब अलिक मन नपरे हेलमेल हुनलाई अलिकति अब मन नगरेको हो कि भन्नु जस्तो पनि लाग्छ। तर भुटनी समाजले त्यस्तो अब हामी छुट्टै हुन खोजेको भन्ने त त्यो त त्यस्तो काहीँ पनि पाएको छैन खासै चाहिँ।
इन्ट्रा फाउन्डेसनदेखि लिएर ग्लोबल रूपमा चाहिँ संसारभरि रहेका नेपाली समुदायको बिचमा दिल्ली अधिकारीजीको नेतृत्वमा करोडौँ लगानी गरेर
अब
लगानी हो।
प्रतियोगिताहरू भएको छन्। नेपाललाई नै केन्द्र बनाइएको छ। त्यसमा सिक्किमका नेपाली होइन, बर्माका, भुटानका, बङ्गलादेशका, थाइल्यान्डका नेपालीहरूलाई पनि मिसाउनु प्रयत्न गरिएको छ।
हजुर हजुर
तेस्रो देशमा त अब युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया सबैतिरकालाई समेट्न खोजिएको छ। यो दूरीलाई अझै साँगुरो पार्नका लागि चाहिँ कसले के के प्रयत्न गर्ने?
सबैभन्दा यदि कुरो चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ हामी सबै आफैले गर्नु पर्यो होइन। ऊ र ममा केही पनि भेदभाव रहेनछ। ऊ र म एउटै नेपाली हौँ, भाषा एउटै हो। ऊ त्यहाँबाट त्यहाँ गएको थियो, त्यहाँबाट फर्केर यहाँ आयो, यो नेपाली हो। पहिला लिएर गएका हुन् यहाँबाट, हाम्रै नेपालबाट गएका हुन्, त्यहाँ गएको थियो, त्यहाँ गएर बसेको हुँदाखेरि त्यो भुटानी भयो। अब ऊ नेपाल आयो, नेपाली आएपछि नेपाली भयो। होला केही संस्कृति परम्परा रीतिरिवाज त्यहाँ गएर अलिकति परिवर्तन हुन्छ। जस्तै अब भनौँ न, अब नेपालमै सम्झिनु हो, झापाको र माथि ताप्लेजुङको या उता पश्चिमको महेन्द्रनगरको त भाषा पनि अलिकति फरकै छ, संस्कृति पनि फरकै छ।
कति हो कति फरक छ नि, मोटा मोटा फरक नै म भनिदिन्छु।
फरक
नेपालका विभिन्न ठाउँमा पूर्वतिर तपाईँ 5 दिन दसैँ टिको लाउने प्रचलन हुन्छ, पश्चिमतिर एक दिन टिकाको दिन मात्रै लाउने चलन हुन्छ। दसैँ र तिहार हामी एकदमै ठुलो चाड मान्छौँ, पश्चिममा गौरा पर्वलाई ठुलो चाड मानिन्छ। पूर्वकामा हाकपारेदेखि लिएर ठाडा भाकाहरू चल्छ, पश्चिममा देउडा। एकअर्का बिचमा त यति विविधता छ कि त्यो एकअर्कालाई स्वीकार्न सकियो र पारस्परिक संस्कृतिलाई सम्मान गर्न सकियो भने त्यो हाम्रो लागि सम्पत्ति हो।
सम्पत्ति हो।
तर अब हामी फरक हौँ भनेर झन् फरक फरक अलग थलग गर्न खोजियो भने फेरि त्यसले एउटा विभेदको रेखा कोर्छ।
हो, हामीले
हजुर हजुर एकदमै हो त्यो त एकदमै। तर हामी अब समग्रमा भन्नुपर्दा चाहिँ अब पहिला जिजुबाजेहरू अब हाम्रै हजुरआमाहरू नेपालदेखि पहाडदेखि जानुभएको, हजुरआमाहरू पहाडमै जन्मिनु भएको, फोएतक्पा भन्ने ठाउँमा, पाँच थर।
कुन कुन ठाउँ तपाईँको, कुन जिल्ला? ए पाँचथरको
इलाम
हजुर हजुर
इलाम।
इलाम इलाम इलामको पाँच थर।
हजुर इलाम। अनि त्यहाँदेखि 16 वर्षको उमेरमा जानुभएको अरे मेरी बुढी सासू, 16 वर्षको उमेरमा जानुभएको अरे, बुवा ससुरा बुवाले, बुढा ससुरा बुवाले लिएर जानुभएको अरे।
ए
अनि सबै अब बुवाहरू अब फुपू दिदीहरू उहीँ गएर जन्मिनु भएको अरे। अनि अब 4 जेनेरेसन हुँदैछ भर्खर, 4 जेनेरेसन हुँदैछ। अब ठ्याक्कै अब 3 जेनेरेसनसम्म चाहिँ अब भुटानमा रहियो, त्यस पछाडि चाहिँ 4 जेनेरेसनको पालिमा चाहिँ नेपाल आइयो नि त हामी। त्यो हुनाले गर्दाखेरि अब जन्म भुटान भए पनि हाम्रो त सबै कुरा नेपालकै, हाम्रो त एकदमै रहन सहन सबै कुरा हामी त त्यो भुटानको त हामीलाई त खासै भन्नुपर्छ भने म त 13-14 वर्षको थिएँ, मलाई त थाहै छैन भन्दा पनि हुन्छ। अनि हाम्रो त नेपालकै सबै कुरा अब त्यो नेपालकै सम्झना आउँछ हामीलाई, आफ्नै घरभित्र जस्तो लाग्छ।
अझ गहिरो रहेछ। बर्मामा, थाइल्यान्डमा, भुटानमा, सिक्किममा रहने नेपालीहरूको त नेपाली संस्कृति, भाषा र परम्पराप्रति त यति गहिरो अनुराग रहेछ कि कतिपय अर्थमा जडसूत्री तहमा के
हजुर
त्यति गहिरो रूपमा अनुराग छ नि त, होइन?
हजुर हजुर।
तपाईँहरू वैष्णव सम्प्रदाय।
हजुर।
अब जाँदा जाँदै नेपालमा हुने, नेपालभन्दा बाहिर हुने सबै नेपाली समुदायलाई के आह्वान गर्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई जहाँ जहाँ बस्नु भएको छ, तपाईँहरू सबैजना विदेश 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 भन्नुहुन्छ। विदेश नआउनु भन्न खोजेको नै होइन। विदेश आए पनि, विदेशमा बसे पनि सम्पूर्ण कुरो आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, हाम्रो धर्म संस्कृति के हो, रीतिरिवाज परम्परा के हो, त्यो कसैले पनि बिर्सिनु हुँदैन। र हाम्रा सन्ततिलाई पनि त्यो कसरी सम्झाउने, मेरा बाबाले टिको लगाए त्यो टिकोको महत्त्व के हो, यी कुराहरू हामीले बिर्सिनु भएन। र नबिर्सिकन बाहिर बस्नुहोस्, मजाले बस्न पाइन्छ। अघि मैले भनिहालेँ, सेवा सुविधा छ, तर मनमा सम्पूर्ण रूपमा हृदयदेखि सन्तोषजनक छैन। सुख सुविधा सबै छ तर सन्तोषजनक छैन। त्यो सबै कुरालाई बिर्सिएर आफ्नो संस्कार र संस्कृति, रीतिरिवाज र परम्परा कहिल्यै पनि भुल्नु हुँदैन। यो हाम्रो जीवन्त हो।
हस्, यहाँहरू दम्पतिलाई र यो परिवारमा रहनुहुने 9जना सदस्यहरू जो 4 पुस्ता रहनु भएको छ, नेपालमै पनि त्यो दुर्लभ भइसक्यो संयुक्त परिवारको अवधारणा, तर यहाँ बाहिर रहेर पनि भाषा, कला, संस्कृति मात्रै होइन, हामीलाई शिरमा टोपी दिएर फेरि सगरमाथा अथवा नेपालको शिरको गौरवको झल्को मात्रै दिनु भएन, हामीलाई पनि पुनः प्रतिबद्ध बनाउनु भयो। यहाँहरू सबैलाई समय संवादका लागि र ढाका टोपी ढल्काउने श्याम दुलाल, अनिल दुलाल र उहाँहरू यहाँसम्म ल्याइ पुर्याउने सेतु बन्नुभएको छ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै अनेक नमस्ते। ऋषिराम अधिकारीजी प्रति पनि आभार व्यक्त गर्दै हामी अमेरिकाको आयोवा राज्यबाट बिदा चाहन्छौँ।
आयो।
नमस्कार।
हवस् त, धन्यवाद।
हवस् त, धन्यवाद।